101 छ होइन?
बाहिर।
बाहिर निकाल्नु। थसुलाई पनि ज्वरो सरो बाबाको। बिहान चाहिँ मैले खोकीको मात्रै ल्याइदिएको थिएँ क्या, ज्वरो थिएन। यहाँ आएपछि यस्तो ज्वरो 101 थियो हौ अघि नाप्दा त। कसको विश्वास लाग्दैन साथीहरू, निको भएन है वीरेश पोखरेललाई हामी फेरि हिँड्यौँ त्यहीँ अस्ति दबाई ल्याएको ठाउँमा। अनि उहाँलाई चाहिँ त्यहाँ विश्वास लाग्दैन भन्नुहुन्छ खालि। अनि त्यही पनि अब कहाँ जानु त, शनिबार हिजो विश्वविद्यालय गएको भए नि हुन्थ्यो, गइएन। अन्त उसले पनि भनिराख्नु भएको थियो नि त, दबाईले ठिक भएन भने फेरि थप्नुपर्छ भनेर। अनि हामी हिजो रातभरि सुत्नु भएको छैन। अनि छोरीका साथमा जाँदैछौँ।
तपाईँले कहाँ
को सुरक्षित अनि पुच्छर हो नि त हाम्रो, होइन?
तपाईँलाई
यो दबाई र फ्ल्याक्सन खुवाएको अस्ति
फ्ल्याक्सन त अब अहिले त ज्वरो छैन, फ्ल्याक्सन खाइदिएको कि एकछिन घाँटी चाहिँ दुखेर ज्वरो खोकी लागेर घाँटी दुखेर चौपट।
जिउ गलाएर तागत नभए जस्तो उठ्न नसके भन्नु न सबै।
त्यो तागतै नभए जस्तो खोल्दैछ यो।
नाम के तपाईँको?
दिनेश।
दिनेश पोखरेल।
वीरेश।
वीरेश।
बिआई।
यो चाहिँ घाँटी दुखेर यो खटखट अनि त्यो खोकी लागिरहेको, तागतै छैन।
कति वर्ष पुग्नुभयो?
म अहिले 60।
सानो एउटा सुई हानु मलाई ल।
अस्तिको जस्तै हान्ने फेरि खोक्दैछ।
यहाँ त सुई हुँदैन, यहाँ त सुई हुँदैन भन्थ्यो होइन।
यहाँ होइन हौ, उता इटहरीमा चाहिँ सुई हुँदैन अरे, यहाँ सुई हुन्छ अरे। बाबालाई यहाँ नलाने भन्दै थिएँ।
त्यो बिहे खानु पनि आउँछ, जाडो पनि हुन्छ ज्वरो।
जाडो राति चाहिँ भइरहेछ।
हो।
बिहान बेलुका चाहिँ जाडो भएर घाँटी चाहिँ अघिल्लो दुखिरहेको।
खोकी लाग्ने हुने, नाकबाट सिँगान झर्ने,
खोकी लागेर नाकबाट सिगान आउँछ सब।
खोकी पनि लागिरह। कहाँनिर यस्तो यहाँ दुख्छ भन्नुहुन्छ क्या, यस्तो यहाँ घाँटीमा,
यहाँ माथि अहिले त माथि दुख्नु थाल्यो घाँटीमा।
यहाँ पनि पोलो भन्नुभएको नि त।
खोकी सुक्खा छ खकार आउँछ।
सुक्खा सुक्खा चाहिँ घरिघरि खकेर आउँछ।
आज कति दिन भयो?
3 दिन,
शुक्रबारदेखि बिहिबारदेखि
शुक्रबार त
3 दिन भयो।
बिहिबार शुक्रबार शनिबार 3 दिन भएछ बज्यो। 101 छ,
ज्वरो अझै छ त।
ज्वरो पनि छ।
रगतको जाँच गर्नु नि त नि। बाहिर।
बाहिर निकाल्नु। प्रेसर ठिक छ?
प्रेसर लो छ।
लो छ?
अलिक धोको चोपेर खाने
हाई हो तपाईँ नखाउ होला, हाई छ अस्ति चेक गर्दा।
हजुर।
अनि लो भइरह त, अनि अहिले लो भयो होला नि त, एउटै हुन्छ त।
अलिकति तागत नभएर होला नि। हिजो हाई 140।
कुन दबाई खाँदै हुनुहुन्छ?
यही लगेर खाइयो अनि
होइन, ऊ
प्रेसरमा खानुभएकै छैन।
प्रेसर खाएको छैन।
के चाहिँ नखाउनु
यही लो
ए
हाई भन्दै थियो कि अस्ति चेक गर्दा दबाई छैन।
होइन, उयो त गरेर ल।
गाइज हेर्नु न यहाँ दबाई 1080को ल्याएको, यहाँ पनि छ। ए यो चाहिँ ज्वरोको अरे होइन?
राम्रो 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 यत्रो थोकमा खान्न थियो।
यो हजार यो ज्वरोको अरे होइन? ज्वरो सुन्नु न, ज्वरो निको भए पनि 3 टाइम 3 दिन चाहिँ खानै पर्छ अरे।
यो
यो खोइ के हो?
त्यही अब खोकेको त छाती दुखेकोहरूको होला नि। ए यो राति एक टाइम, यो 3 टाइम, यो 3 टाइम, यो 3 टाइम। ए यो खाली पेटमा 3 टाइम, जब 3 टाइम खाने दुईवटा रहेछ, एउटा राति खाने। यो पनि आज खानु भन्ने छ, आज खाएपछि यो सिद्धिन्छ। यो अस्ति ल्याएको, अनि यो खोकेको यो पनि 3 टाइम।
यो चाहिँ के दबाई खाएर जान्छु।
साथीहरू यदि दबाई दिनुभएको छ अब खाली पेटमा खाने दिए पर म खाजा खान दिन्छु अनि दबाई खान दिन्छु, किनकि 3 टाइम खाने फेरि उतो हुन्छ। यहाँ आएर अह गर्दै सुतिराख्नु भएको छ। 100 कत्रो देखाएको ज्वरो, 101 देखाएको छ त। हाम्रो थर्मोमिटर त्यस्तो देखाउँदैन कि हाम्रो बिग्रेको कि उनीहरूको बिग्रेको? नापौँ त हाम्रो थर्मोमिटरले कति देखाउँदो रहेछ। अनि फेरि डक्टरको विश्वास नभए किन जानु भन्नुहुन्छ होला कि, विश्वास त मलाई त विश्वासै लाग्छ, उहाँलाई चाहिँ त्यति विश्वास नलागेको। तर थर्मोमिटरको पो मलाई अचम्म लागेर आयो। कहाँ छ बाबा हाम्रो? हाम्रो नापी हेर्नु। पहिले चाहिँ दबाई दिन्छु ग्यास्ट्रिकको, अनि खाजा खान दिन्छु नि त। त्यही मलाई पितिङ्ग्रे ग्यास्ट्रिकको दबाई खानु त यस्तो छ बेहोरा, के साह्रो हौ हुन पनि छ। गाइस भातै खानु भने त्यति खानुभयो, अनि दबाई खानु पर्यो अब खाना खाएपछि 3 टाइमको मुख खुम्च्याएर।
यो दबाई खानुभयो बाबाले, अब यो दबाई खानु बाँकी छ।
यो दबाई खानुभयो, अब कुन दबाई खानु बाँकी छ?
ल खाइदियो ल।
यो
यो हो थसुलाई पनि ज्वरो सरो बाबाको, थसुलाई पनि ज्वरो सरो जस्तो छ, खोकी लाग्दैछ होइन। मुख हेर यहाँ आऊ त सुरक्षा, यहाँ आऊ त, यहाँ आऊ न। त्यति साह्रो छैन तर आँखाहरू पोल्दैछ क्या यसलाई, खोकी लाग्न चाहिँ लागिसक्यो, सुरु भइसकेको छ खोकी। अनि यहाँ ल्याउ न, यहाँ राख्छु म।
मैले बोलेको
अब पानी सेलाएपछि त्यो नुन पानी बेसारले कुल्ला गरिहाल्नु ल, त्यही भनेको छ डक्टरले साथीहरू। अनि बेस पोखरेलको स्याहार गर्दा गर्दै आफ्नो हात यहाँ काटो। यति हेर्दा त थोरै छ कि तर पोलेको छ नि हिजो बेलुका काटेको यो। अनि फेरि मलाई पनि खोकी लाग्दैछ, घाँटी दुख्दैछ, टाउको दुख्दैछ, सर्छ जस्तो सबैलाई, छोरीलाई पनि मलाई पनि। बाउ त बिरामी भइगए, रुढी ल्याउने मान्छे, सुरक्षालाई पनि खोकी लाग्दैछ, आँखा दुख्दैछ। अँ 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 उसलाई पनि खोकीको दबाई ल्याएको छ, अघि खानुभयो। ए यो होला खोकेको, ए वीरेश पोखरेलको। तिमीलाई के भयो? टाउको दुखो? काखमै सुत्ने? कसलाई कसलाई सुताउनु मैले काखमा? यस्तो घाँटी दुख्छ नि, गाह्रो छ गाह्रो छ। एकजना रह्यो सबलाई सर्नुपर्ने क्या यो, के हो के हो। ए साथीहरू यस्तो गर्मी यस्तो गर्मी थियो नि, अहिले हेर्नु न यहाँ, ओहो शीतल भयो। ओ my God, आयो है आयो, आयो है आयो, आयो है आयो। अनि न्युजमा भनिरहेको थियो नि त नि, शनिबारदेखि भारी वर्षा हुने, लामो बाटोको यात्रा नगर्नु होला भनिरहेको थियो। भरे यहाँ गर्मी न गर्मी होइन। अनि साथी छोरीलाई पनि ज्वरो आयो, खोकी त लाग्दैछ अलिअलि, बिहान दबाई पनि ल्याएको नि त सुरक्षालाई पनि। अनि फेरि ज्वरो पो आउनु थाल्यो अब त। हेर्नु न मलाई पनि यस्तो टाउको दुखेको छ, ज्वरो आउला जस्तै भएर मलाई पनि। बिहान लुगा धोएको, लाइन गयो, अनि कलबेरेर पखाल्ने मेरो आँट नभएर मैले अहिले पखालेको। सुतेपछि सुतेको सुतेको न टाउको यस्तो फुट्ला जस्तै भएको छ, के भएको सबैजना परिवारलाई नै यस्तो धेरै गाह्रो भइरहेको छ होइन। अहिले चाहिँ मैले जाउली माम पकाइदिएको छु बाबा र छोरीलाई, अब खानुहुन्छ अनि दबाई खानुहुन्छ होइन। ल अनि मैले यस्तो खोकी लागिसक्यो, अनि यस्तो दुखेर घाँटी दुखेर मर्न आँट्यो। अनि सुरक्षालाई चाहिँ मैले नगर, बिहान चाहिँ मैले खोकीको मात्रै ल्याइदिरहेको थिएँ क्या, ज्वरो थिएन। यहाँ आएपछि यस्तो ज्वरो 101 थियो हौ अघि नाप्दा त। यति माया गर्छ मेरो छोरीले मलाई। यो बाबाकै सरेको होला सर्न त उसलाई। अब चाहिँ म जाउलो पकाएको छु, दिन्छु अनि दबाई खानु दिन्छु साथीहरू। मेरो आज यस्तो टाउको दुखेर मर्न आँटेँ, मलाई पनि ज्वरो आउँछ जस्तो छ। माइत जानु त परै जाओस्, यहाँ थला परी कान पनि यस्तो दुख्छ नि, फेरि झटझट चोला हान्छ हौ टाउको दुख्यो ज्वरो आउनु आँट्यो भने मलाई। सुरक्षाको चाहिँ ज्वरो आएर होला क्या, धेरै ज्वरो आएर आँखा पोल्छ। अघि एकछिन पानीपट्टि गर्दै अनि थोरै कम भएको जस्तो भएको छ। अब जाउलो खाएर अनि खोकीको दबाई खान्छन् होइन। ल उठा। अनि त्यसपछि भएन भने भोलि त म लान्छु जचाउन।
तिमीलाई कस्तो टाउको दुखेको साथी भन्न सक्दिनँ म, यस्तो टाउको दुखेको छ, उठा टाउकै नउठाउनु जस्तो भइरहेको। आफ्नो ख्याल गर्नुहोस् साथीहरू, आफ्नो ख्याल गर्नु। गाइस देख्नुभयो नि अहिले जतिसम्म मेरो ब्लग अहिलेसम्म हेर्नुभयो त्यो चाहिँ म बिरामी हुनुभन्दा अगाडिकै साथीहरू। त्यसपछि आज चाहिँ रहेको छ हाम्रो साउनको पनि बिच पुगिसक्यो, 18 गते, 17 कि 18 गते आज। हेर्नु त साथीहरू, निको भएर अनि पुरै पुरै निको त होइन, खोकी लागिरहेछ। अनि त्यसपछि मैले अस्ति नै वीरेश पोखरेलै बिरामी हुँदैखेरि बनाएको ब्लग मैले एडिट गर्नै नभ्याएको नसकेको क्या साथीहरू, बिरामी भएर। अनि त्यसपछि निको भएपछि पनि अब आफू त निको भएँ, अब सुरक्षा म आफू त निको भएँ, तर सुरक्षाको बाबा अनि त्यो साथसाथै आमा सबैजना बिरामी हुन्थ्यो नि त। अनि भ्याइरहेको थिइनँ, दोकान पनि स्कुल आएपछि त दोकान पनि जानु पऱ्यो। अनि दोकानभन्दा पनि धेरै त हस्पिटलै साथीहरू, यति हस्पिटल धाइयो, यति हस्पिटल धाइयो साथीहरू, के भन्नु। मलाई पनि ज्वरो आएर त्यस्तै, म त उठ्न नसकेर भात पकाउने मान्छे लक्ष्मीलाई बोलाएर भात पकाएर कति के के भयो भयो साथीहरू। यसो अलिअलि क्लिप त लिँदा हुन्थ्यो होला, यो मोबाइलतिर ध्यानै नजाने क्या, धेरै बिरामी भएपछि त नि कस्तो आमामा। त्यो फ्ल्याक्सन सुरुमा त मैले पनि त्यही फ्ल्याक्सन खाएँ कि खाउन्जेल निको भयो जस्तो हुने, अनि फेरि खाना छोड्ने बित्तिकै ज्वरो आउने क्या। अनि गएर ब्लड टेस्ट पनि गराएको, मेरो त केही पनि देखाएन। अनि खोकीको चाहिँ एलर्जीको त एलर्जीवाला खोकी हो भन्ने दबाई दिनुभयो। वीरेश पोखरेललाई त झन् छोडिदिनु न साथीहरू, के के भयो भयो, सुगर भएर धेर भएर के के भयो भयो, मतलब धेरै सुगर बढेछ क्या, त्यसैले गर्दा चाहिँ असर गरेको रहेछ, पुरै घट्नु भएको छ नि त अहिले। अनि दबाई सुगरको दबाई दिनुभएको छ, अनि अब सुगर घटाउनु पऱ्यो। अनि सुरक्षालाई भाइरल ज्वरो, सुरक्षाको फेरि छातीमा इन्फेक्सन भइहाल्छ निको नभएर। यहाँ कति एक्सरे गराएँ, के गराएँ, ब्लड टेस्ट गराएँ, अनि फेरि इटहरी लगेँ। अनि अहिले आइतबार भोलि बोलाइराख्नु भएको छ डक्टरले, अब हेर्नुपर्छ कफ गएको गएन भनेर सुरक्षालाई। तर भोलि चाहिँ फेरि आमालाई नोबेल लिएर जानुपर्ने छ साथीहरू, के गर्नु, आमालाई पनि बिरामी हुन्छ, दाँतको दुखिरहेको छ भन्दै हुनुहुन्थ्यो, यतातिर सुनिरहेको छ। विश्वविद्यालय लगेको, यहाँ भएन, सानो एक्सरे मात्र छ अरे यहाँ। अनि सानो एक्सरेमा मजाले देखेर नोबेल नभए कुनै गोपा कतै लानु भन्नुभयो, अनि हामीले नोबेल लैजाउँ न भनेर अनि भोलि आमालाई लानुपर्ने, अनि सुरक्षालाई चाहिँ म सोमबार लानु पऱ्यो भनेर सोचिरहेको छु। के के हुन्छ साथीहरू, मजाले निको भएको छैन त्यो अलिकति धुवाँ धुलो हुनै हुँदैन क्या सुरक्षालाई त, एलर्जिकवाला खोकी भइहाल्छ अरे। अनि यसो छातीमा इन्फेक्सन भइहाल्छ। अस्ति ज्वरो आउँदा एउटा एकापट्टिको फोक्सोमा इन्फेक्सन रहेछ, अनि त्यो निको हुने बित्तिकै अर्कोपट्टि सरिहालेछ क्या। त्यस्तो कस्तो के हो के हो क्या, म के गर्नु, म त एकदमै टेन्सन, मलाई बडो टेन्सन लाग्छ साथीहरू। अलिकति केही हुनु हुँदैन अरे, धुलो धुवाँ हल्का चिसो एसी कुलरहरूमा त राख्दै नराख्नु भन्नुभएको छ डक्टरले। अनि फ्रिजको चिसोहरू केही नदिनु भन्नुभएको छ। अनि अब गरौँ के हुन्छ होइन। अनि अहिले चाहिँ ठिक छ, बुवा खेल टिभी हेरेर आएको छ बुवाको कुरामा। अनि अब चाहिँ अब भोलि पनि लानुपर्ने। अनि म अस्ति बनाएको ब्लग एडिट गरेर हाल्छु हाल्छु भन्छु, नभ्याएर नसकेर निको भए पनि हात खुट्टा कस्तो कटकट दुखेको क्या, अनि त्यही भएर नसकिरहेको थिएँ। अहिले चाहिँ अब एन्ड गरेँ साथीहरू, एन्ड चाहिँ आज गरेँ, आज शनिबार होइन। अब कहिले एडिट गरेर हाल्छु फिक्स छैन फेरि, तर म भोलि नभए पर्सितिर हालिहाल्छु। भोलि हस्पिटल जान्छु होला आमालाई लिएर, म ब्लग बनाउँदिनँ होला, मलाई त्यो झ्याउ लाग्यो अझ कस्तो अल्छी लाग्छ साथीहरू, सर्ट्स पनि हालेको छुइनँ। अब भोलि ब्लग बनाएछु भने देखाउँछु कस्तो हुन्छ। एकदमै धेरै भिड हुन्छ अरे नोबेलमा पनि भनेको सुनेको छु। अब कस्तो छ के छ, बिहान छिट्टै गरेर जानुपर्ने हुन्छ। अनि बनाएछु भने देखाउँछु, ए तपाईँहरूलाई ब्लग बनाएछु भने हेर्न हेरिहाल्नुहुन्छ, ब्लग बनाइनछु भने पनि सम्झिनु होला, यस्तै हो। अब गलेको कस्तो गल्छ क्या मेरो हात खुट्टाहरू पनि नि त्यो ज्वरोले होला। अनि बनाएन भने बनाइने साथीहरू। अनि अहिले चाहिँ मलाई ब्लग अपडेट दिएँ, अपडेट गरौँ अनि ब्लग पनि हालौँ न, अब अस्ति बनाएको छ भनेर चाहिँ बनाएँ साथीहरू। के कस्तो लाग्यो, अब सबैजनालाई छिट्टै हेल्थ, सबैजनाले चाहिँ छिट्टै निको हुनुहोस् भनेर चाहिँ हाम्रो शुभकामना दिनु होला होइन भन्दै अब आजको ब्लग चाहिँ, अस्तिको ब्लगलाई चाहिँ आज एन्ड गर्दैछु साथीहरू। स्टे ट्युन होइन, माया नमार्नु होला। निको मजाले निको भएपछि म फेरि फेरि पनि ब्लग बनाउने छु, किनकि म छोड्दिनँ ब्लग बनाउन चाहिँ। तपाईँहरूले चाहिँ माया नमारिदिनु होला भन्दै स्टे ट्युन साथीहरू, लभ you all.